बालेनजीको सम्पूर्ण योजनामै नेपालको राजनीति चले चले जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
त्यत्रो आन्दोलन बालेनजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अवस्थासम्म पुगेको थियो। बालेनजीले नमान्दा सुशीलाजी हुनुपर्ने स्थिति आएको थियो। सुशीलाजीलाई समर्थन बालेनजीले गर्दाखेरि पनि त्यो आन्दोलनकारी सबैले हस् भनेर मानेको अवस्था थियो। उनले संसद विघटन गर्नुपर्छ भने विघटन भइदियो, सेनासँग वार्ता गर अरूसँग होइन भन्यो, त्यहीँ गएर वार्ता भयो। अन्तरिम सरकार बनाउनु पर्छ भने अन्तरिम सरकार बन्यो। उनले जे जे भनेका छन् त्यही त्यही बाटोबाट, गोरेटोबाट, उनले कोरेको नक्साबाट राजनीति अगाडि बढेको छैन।
उनले भनेका होइनन्।
तपाईँले यति खेलाँची, यति हल्का सम्झेर अब हराउन सकिन्छ जस्तो अहिले पनि लागेको छ।
त्यो कुरा कसैले भनेका हुन्? त्यो त सुन्नु न। त्यो कुरा उनले भनेका हुन्, त्यो कुरा अरू कसैले भनेका हुन्? उनको सोसियल मिडिया मार्फत एक्सपोज भएको हो। उनी त्यो कुनै लेख्ने पढ्ने त्यो खालको मान्छे होइनन्। एउटा कुरा बताइदिन्छु म तपाईँलाई, त्यो कतैबाट भएको डिजाइन उनी मार्फत प्रकट भयो होइन। र कहिलेकाहीँ अगुल्टोले हानेको कुकुर टाढामा भन्छ, बालेन अगुल्टोले हानेको कुकुर टाढामा परेका हुन्। उनलाई प्रधानमन्त्रीको अफर आएकै हो जेनजी पुस्ताबाट, तर बालेनलाई प्रधानमन्त्री बनाउने त्यो चरणको डिजाइन थिएन, जसको कारणले सुशीला कार्कीलाई डिस्कर्डको चाहिँ नि भोटिङको प्रक्रियाबाट कति 4800 5800 कति भोट ल्याउनु पऱ्यो, त्यो आपराधिक च्यानलको भोटिङको प्रक्रियाबाट उहाँहरू त्यो डिस्कर्ड भनेको त्यही च्यानल जसले सिंहदरबार जलाउन लबिङ गर्यो, जसले हाम्रा नेताहरू घर ट्रेसिङ गरेर जलाउन लबिङ गर्यो, ती आपराधिक व्यक्तिहरूले हालेको भोटबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। र बालेन के भ्रममा रह्यो भने आन्दोलनको आँधीबेरी आयो, अब रवि पनि 14,000 कैदी भगाएर सारा हतियारलाई फिजाएर आफू प्रधानमन्त्री बन्ने, यो जेनजी आन्दोलन कब्जा गर्न बाहिर निस्के जेलबाट। बालेन पनि यो जेनजी आन्दोलनलाई कब्जा गर्ने, अहिले मन्त्री नखाने, संविधानलाई चाहिँ विघटन गरिदिने, प्रत्यक्ष निर्वाचित कार्यकारी रहेको अन्तरिम संविधान जारी गर्ने, त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खाने। तर उनको चाहिँ के हो भन्दा उडायो सपना सबै हुरीले भने जस्तो सौरभ लगायतका धेरै बुद्धिजीवीहरूले चाहिँ यिनी चाहिँ लुसिफरका अवतार हुन्, यिनी विदेशी एजेन्ट हुन्, यिनी सिंहदरबार जलाउने पात्र हुन् भन्ने ढङ्गले जुन व्याख्या हुन थालिसके पछाडि बालेन चाहिँ निकै धेरै डिफेन्सिभ अवस्थामा पुगे। र अहिले बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ एउटा हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।